15 देखि 17 फेरि।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्।
अनि हामी 3 अध्यायमा जाउँ, 3 को 1 देखि 9 सम्म पढिदिनुहोस् तपाईँले नै, हामी बुझौँ है त अलिकति।
3:9।
3 को 1 देखि 9।
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा डरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखी। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भन्ने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझपाख परमप्रभु परमेश्वरले बगैँचामा डुल्दै हुनु गर्दा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसहरूलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गे थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गे छस् भनेर कसले भन्यो? जुन रुख जुन
9 सम्म। ओके, धन्यवाद चन्द्र सरलाई अध्ययन गरिदिनु भएको लागि। यहाँ चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको थियो भने, तैँले बगैँचाको सबै रुखको फल खान सक्छस् सङ्कोच नमानिकन, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले कदापि नखानु भनेर चाहिँ परमेश्वरले आज्ञा दिएको हुन्छ आदमलाई र हब्बालाई। त्यतिखेर बगैँचामा चाहिँ अजिङ्गरको रूपमा चाहिँ सर्पले चाहिँ अजिङ्गरको रूप लिएर चाहिँ शैतानले चाहिँ त्यहाँ चाहिँ के गरेको छ, छल गरेको छ। परमेश्वरले नखानु भनेको चिज चाहिँ शैतानले चाहिँ छल गरेर चाहिँ खान लगाइराखेको छ। के तिमीहरूलाई चाहिँ परमेश्वरले यो नखानु भनेको छ र? हजुर, नखानु भनेको छ। तर उसले के भनेको छ? खान सक्छौ, जुन तिमीहरूले खान्छौ नि त्यो दिन चाहिँ तिमीहरू परमेश्वर जस्तै हुन्छ भने एउटा अभिलाषाको एउटा त्यहाँ ल्याइदिएको छ छल गर्नलाई। अनि परमेश्वरले जुन दिन तिमीहरू त्यो खान्छौ तिमीहरू निश्चय नै मर्नेछौ भनेको छ। अनि शैतानले के भनेको छ त्यसको सट्टामा? तिमीहरू मर्ने छैनौ भनेको छ। अनि शैतानले चाहिँ त्यहाँ छल गर्न पुरा चलाखी साथ चाहिँ आदम र हब्बालाई चाहिँ पतन गराएको छ परीक्षामा। अनि त्यसै समयमा परमेश्वरले चाहिँ आदमलाई, जहिले पनि परमेश्वर चाहिँ बगैँचामा चाहिँ साँझ पख चाहिँ आदम र हब्बालाई चाहिँ भेट्न चाहिँ आउनुहुन्थ्यो। त्यो समयमा चाहिँ परमेश्वरले सोध्नु हुँदैछ मानिसलाई, आदमलाई, आदम आदम तँ कहाँ छस्? अनि उनीहरूले पाप गरेको कारणले गर्दाखेरि परमेश्वर अब आउनुहुन्छ, थाहा छ उनीहरूलाई यो समयमा आउनुहुन्छ, अब आउनुभयो भने हामीले पाप गरिसक्यौँ, अब गल्ती गरिसक्यौँ, आज्ञा हामीले उल्लङ्घन गरिसक्यौँ, अब परमेश्वरले के भन्ने होला, के गर्ने होला भन्ने उनीहरू पुरै डराएको छ। अनि जब पनि परमेश्वरले मानिसलाई, आदमलाई बोलाउनुहुन्छ, तँ कहाँ छस् भन्दै गर्दाखेरि परमेश्वरले आदमले चाहिँ म यहाँ छु, हामी त लुकेका छौँ रुखको यता साइडमा भनेर चाहिँ आदमले चाहिँ त्यसरी चाहिँ बताइराखेको हामी त्यहाँ घटनामा पाउँछौँ। तर हामी हेर्छौँ भने बाइबलमा विभिन्न प्रकारको प्रश्नहरू परमेश्वरले आफ्नो मानिससँग गर्नुभएको छ। त्यसमध्ये आदमलाई चाहिँ परमेश्वरले चाहिँ सोध्नु हुँदै थियो त्यतिखेर, के भनेर सोध्नु हुँदै थियो भने तँ कहाँ छस्?
वास्तवमा यहाँ बुझ्न जरुरी छ, तँ कहाँ छस् भन्ने एकदमै गहिरो कुरा छ यसमा। अनि त्यही कुरा आज म चाहिँ त्यही टपिकमा बोल्दैछु, तँ कहाँ छस्। बाइबलमा परमेश्वरले मानिसलाई सोध्नु भएको सबैभन्दा पहिलो प्रश्न चाहिँ तँ कहाँ छस् हो। बाइबलमा परमेश्वरले सोध्नु भएको सबैभन्दा पहिलो प्रश्न नै तँ कहाँ छस्। अनि हामी उत्पत्ति 3:9 पाएका छौँ। अब परमेश्वरले यो सोध्नु हुँदै गर्दाखेरि आखिर किन परमेश्वरले मानिसलाई यस्तो प्रश्न सोध्नु भएको होला? हामीमा प्रश्न आउन सक्छ, के परमेश्वरले आदमलाई नदेखेर हो? अर्को प्रश्न आउन सक्छ, के परमेश्वरलाई आदम कहाँ लुकेको छ त्यो स्थान थाहा नभएर हो? के परमेश्वरलाई आदम कहाँ लुकेको छ भन्ने थाहा थियो, थाहा थिएन? थाहा थियो कि थाहा नभएर यो प्रश्न सोध्नु भएको थियो? थाहा थियो अवश्य, पक्कै पनि। किनभने परमेश्वर चाहिँ सबै कुरा जान्नुहुने, देख्नुहुने, बुझ्नुहुने र गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। बाइबलमा चाहिँ उहाँलाई चाहिँ के भनेको छ भने सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान परमेश्वर भनेर चाहिँ परमेश्वरलाई चाहिँ बताइएको छ। सर्वव्यापी भनेको जहाँ पनि उपस्थित हुन सक्ने, सर्वज्ञानी भनेको सर्वत्र जान्ने, सबै कुरा जान्ने बुझ्ने, अनि सर्वशक्तिमान भनेको चाहिँ सबै कुराहरूलाई गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनेर हामीलाई उहाँको वचनले सिकाउँदछ। अनि भजनसङ्ग्रह 139:1-16 हामी हेर्छौँ भने त्यहाँ के पाउँछौँ भने मानिसलाई चाहिँ अद्भुत रीतिले उहाँले बनाउनु भयो। हामी बनिनुभन्दा अगाडि नै उहाँले हामीलाई देखिसक्नु भएको थियो, हाम्रो आकारहरूलाई बुझिसक्नु भएको थियो भनेर हामीलाई सिकाउँदछ। अब हामी यसलाई अझै गहिराइमा बुझौँ। परमेश्वरले पक्कै पनि जान्नुहुन्थ्यो आदम कहाँ थियो भनेर, तर यहाँ परमेश्वरले मानिसलाई चाहिँ तँ कहाँ छस् भनेर सोध्नु हुँदै गर्दा चाहिँ उहाँले भौतिक स्थानको कुरा गर्नुभएको होइन। आदमलाई परमेश्वरले सोध्नु हुँदै गर्दा तँ कहाँ छस् भनेर सोध्नु हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ भौतिक स्थानको कुरा गर्नुभएको होइन, किनकि हामीले बुझिसक्यौँ उहाँलाई सबै कुरा थाहा छ। तर मानिसको आत्मिक जीवनको स्थिति, परमेश्वरसँगको सम्बन्ध र परमेश्वरको योजनादेखि कहाँ अनि कस्तो अवस्थामा छस् भनेर त्यो कुरा सम्झाउन र बुझाउनलाई परमेश्वरले मानिसलाई सोध्नु भएको थियो। फेरि पनि भन्छु, परमेश्वरले मानिसलाई किन सोध्नु हुँदै थियो भन्दा भौतिक स्थान थाहा नभएर होइन, तर त्यो मानिसको आत्मिक जीवनको स्थिति, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको योजनादेखि कहाँ अनि कस्तो अवस्थामा छस् भनेर चाहिँ त्यो कुराहरू सम्झाउन र बुझाउनलाई परमेश्वरले आदमलाई, मानिसलाई चाहिँ सोध्नु भएको थियो। किनभने परमेश्वरले मानिसलाई चाहिँ उहाँकै आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो। हालेलुया। अनि यो उहाँकै स्वरूप र प्रतिरूप भन्नाले के बुझिन्छ भने उहाँ जस्तै भनेको, उहाँ जस्तै भन्नाले स्वभावमा परमेश्वरको जस्तै, गुणमा परमेश्वरको जस्तै, चरित्रमा परमेश्वरको जस्तै भनेर चाहिँ बुझ्न सकिन्छ हामीले। अनि उहाँले हामीलाई मानिसलाई चाहिँ बनाउँदै गर्दा चाहिँ उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो भन्ने कुरा चाहिँ हामी उत्पत्ति 1:27 हामी पाउँछौँ। अनि मानिस चाहिँ कस्तो थियो भन्दै गर्दा अलिकति गहिरो कुरा है त। मानिस कस्तो थियो त? मानिस चाहिँ त्यो प्रेमको सुन्दर अदनको बगैँचामा दिनौँ परमेश्वरको उपस्थितिमा रहने गर्थ्यो। मानिस चाहिँ त्यो प्रेमको सुन्दर अदनको बगैँचामा चाहिँ दिनौँ परमेश्वरको उपस्थितिमा जिउने गर्थ्यो, दिनौँ उहाँसँगै हिँडडुल गर्ने गर्थ्यो, जिउने अनि बोल्ने अनि उच्च महिमामा चाहिँ हिँड्ने गर्थ्यो मानिस आदम। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ सोध्नु हुँदै गर्दाखेरि चाहिँ उसको आत्मिक स्थिति चाहिँ कहाँ पतन हुँदै थियो? उसले पाप गरेको थियो नि त, होइन? उसको आत्मिक जीवन चाहिँ पतन भइसकेको थियो, परमेश्वरको सम्बन्ध अब बिग्रिसकेको थियो, ऊ अब परमेश्वरको उपस्थितिमा हिँड्नदेखि डराउँदै थियो। अनि ऊ चाहिँ कस्तो परमेश्वरको योजनादेखि चाहिँ कहाँ कुन अवस्थामा पुगिसकेको थियो भनेर चाहिँ परमेश्वर त्यो कुराहरूलाई बुझाउनलाई चाहिँ परमेश्वरले यो कुराहरूलाई आदमलाई चाहिँ सोध्दै हुनुहुन्थ्यो। तर जब मानिसले परमेश्वरको आज्ञालाई तोड्यो, परमेश्वरको विरुद्धमा पाप गर्यो, त्यो दिनदेखि चाहिँ मानिस चाहिँ के भयो? आत्मिक जीवन पतन भइकन चाहिँ परमेश्वरको उपस्थितिबाट निकालिनु पर्यो। हामी थाहा पाउँछौँ नि होइन, अदनको बगैँचाबाट निकालिदिएको आदम र हब्बालाई। अदनको बगैँचाको अर्थ नै के हुन्छ? आनन्दको ठाउँ भनेर बुझिन्छ। अदनको बगैँचाको अर्थ के हो? आनन्दको ठाउँ, एकदमै परमेश्वरको उपस्थितिले भरिएको त्यो आनन्दको ठाउँ भनेर बुझ्नुपर्छ हामीले। यसको अर्थ चाहिँ यो लाग्छ। अनि जब पनि सम्बन्धबाट टाढा भयो, परमेश्वरसँगको महान महिमाबाट ऊ चुक्न पुगी चाहिँ परमेश्वरले दिनुभएको अधिकारलाई पनि उसले के गर्यो? गुमाई पठायो। परमेश्वरले आदमलाई चाहिँ बनाउँदै गर्दा चाहिँ उहाँले सम्पूर्ण अधिकार दिनुभएको थियो स्वर्ग र पृथ्वीमा। अनि उहाँ आदमलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अधिकारमा चाहिँ राख्नुभएको थियो। अनि जब पनि सर्प रूपमा आइकन शैतानले परीक्षा गर्यो, छल गर्यो, त्यतिखेर चाहिँ के गर्यो? आदम र आदमलाई दिएको त्यो अधिकारहरू चाहिँ के गर्यो? शैतानले चाहिँ लिन थाल्यो। त्यो दिनदेखि चाहिँ त्यो अधिकारलाई गुमाएको थियो आदमले। त्यसपछि हामी रोमी 3:23 हेर्छौँ भने एकजनाले पढिदिनुहोस्। रोमी 3:23 कसैले पढिदिनुहोस्। रोमी 3:23।
यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
अनि यो भनाइ सुन्दै गर्दा चाहिँ जब पनि आदमले पाप गर्यो नि, आदम र हब्बाले, त्यो दिनदेखि चाहिँ पृथ्वीमा चाहिँ के गर्यो? पापले प्रवेश पायो। अनि त्यो समयदेखि चाहिँ सारा पृथ्वीका मानिसहरू चाहिँ पापी ठहरियो। अनि ब्लडमा अनि भूमिमा सबै श्रापहरू पर्न थाल्यो, पापले राज्य गर्न थाल्यो। अनि जुन दिनदेखि आदम चुक्यो परमेश्वरको महिमामा जिउनदेखि, त्यो दिनदेखि के गर्यो त? परमेश्वरको महिमासम्म पुग्न चाहिँ मानिस सकेन। अब परमेश्वरको उपस्थितिदेखि धेरै टाढा हुन थाल्यो, सम्बन्धदेखि धेरै टाढा हुन थाल्यो। अब परमेश्वरसँग हिँड्ने बोल्ने कुराहरू चाहिँ एकदमै हराउँदै जान थाल्यो। अनि त्यो दिनदेखि चाहिँ परमेश्वरले चाहिँ आदम र हब्बालाई चाहिँ त्यो अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि त्यो दिनदेखि चाहिँ परमेश्वरको उपस्थितिदेखि महिमादेखि चाहिँ मानिस चाहिँ विहीन भयो। तर पनि परमेश्वरले त्यहाँ भन्नु हुँदै गर्दाखेरि, उहाँले आफ्नो कुराहरूलाई बुझाउनु हुँदै गर्दाखेरि आदम र हब्बालाई पक्कै पनि गिल्टी चाहिँ फिल भयो। जब पनि त्यो कुराहरू निकालिनु पर्यो, परमेश्वरले मार्नु चाहिँ भएन। परमेश्वरले मर्नेछस् भनेको अर्थ चाहिँ फेरि डाइरेक्टली लिटरल्ली त्यो शरीरमा मर्नु चाहिँ थिएन, तर आत्मामा चाहिँ मर्नु थियो। जुन दिन पाप गर्छस् तैँले, जुन दिन मेरो आज्ञा तोड्नेछस्, त्यो दिनमा चाहिँ त आत्मामा मर्नेछस् भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा धेरै पटक शैतानले चाहिँ हाम्रो जीवनमा विभिन्न प्रकारका लोभ लाग्दा अभिलाषाहरूद्वारा चाहिँ परीक्षामा पार्ने कोसिस गर्दछ। जसरी आदम र हब्बालाई चाहिँ शैतानले फसायो। अनि आदम र हब्बालाई चाहिँ शैतानले चाहिँ मुख्य तिनवटा अभिलाषाहरूबाट चाहिँ उसले फसाएको थियो। अनि त्यो चाहिँ हामी त्यो मुख्य तिनवटा अभिलाषाहरू चाहिँ के के हो भन्दै गर्दाखेरि 1 यूहन्ना 2:15-16 कसैले अध्ययन गरिदिनुहोस्। शैतानले आदम र हब्बालाई चाहिँ छल गर्दाखेरि तिनवटा अभिलाषाहरूबाट चाहिँ उसले छल गरेको थियो। 1 यूहन्ना 2:15-16।
चाहिँ यसरी लेखिएछ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
आमेन। अनि यहाँ तिनवटा अभिलाषा के के छ? आँखाको अभिलाषा पहिलो, दोस्रो शरीरको अभिलाषा, तेस्रो जीवनको सेखी। यो तिनवटा कुराहरूबाट चाहिँ आदम र हब्बालाई चाहिँ शैतानले चाहिँ छल गरेको थियो। हेर्छौँ भने त्यहाँ अघि हामीले पढ्दै गर्दा आँखाको अभिलाषा कसरी फसायो त आदम र हब्बालाई? आँखाको अभिलाषा भन्ने बित्तिकै के चाहिँ थियो त्यहाँ खासमा?
हेर्नमा रहर लाग्दो थियो भनेको छ। भनेपछि हेरेको रहेछ नि आदम र हव्वाले, होइन? हेर्नमा चाहिँ एकदमै चाख लाग्दो रहर लाग्दो थियो भनेको छ। त्यो चाहिँ आँखाको अभिलाषा थियो। अनि दोस्रो के छ? शरीरको अभिलाषामा पनि फसायो। अनि त्यो के थियो?
परमेश्वर जस्तै।
खानालाई एकदमै असल थियो, होइन? खानालाई असल, पुरै असल थियो। शरीरले के माग्छ? खानेकुरा हो नि त, होइन? आँखाले त माग्दैन, तर शरीरले खोज्छ। अनि जीवनको सेखी भनेको छ अर्को अभिलाषामा फेरि फसायो। त्यहाँ भनेको छ बुद्धि पाउनलाई त्यस कुराको चाह गर्नुपर्ने रहेछ भनेको छ। म धनी हुनलाई के गर्नुपर्छ? त्यसको एन्सर के छ? त्यो आइडिया छ नि। त्यस्तै शैतानले चाहिँ अब उनीहरूलाई चाहिँ तिमीहरू परमेश्वर जस्तै हुनेछौ, यदि तिमीहरूले यो खायो भने त बुद्धि पाउनेछौ, असल र खराबको ज्ञानको बुद्धि तिमीहरूले प्राप्त गर्छौ। त्यो एउटा अहङ्कार हालिदिएको थियो। अनि यो तिनवटा अभिलाषाबाट चाहिँ, यो तिनवटा परीक्षाबाट चाहिँ आदम र हव्वालाई चाहिँ शैतानले चाहिँ पतन गरिदिएको थियो। अनि राजा दाउद पनि आँखा र शरीरको अभिलाषामा चाहिँ फँसेको हामी बाइबलमा पाउँछौँ। आँखाको अभिलाषामा कसरी फँसेको थियो दाउद? दाउद राजा याद छ तपाईँहरूलाई? हजुर, बुझिनँ। स्त्रीलाई देखेर होइन? कसलाई हेरेको थियो दाउदले? ल 2 शमूएल 11:1-4 हेर त। राजा दाउद पनि, शैतानले चाहिँ राजा दाउदलाई पनि कसरी फसाएको थियो भन्दा आँखाको अभिलाषाबाट एउटा, दोस्रो शरीरको अभिलाषाबाट चाहिँ फसाइदिएको थियो। 2 शमूएल 11:1-4 सम्म छिटो पढिदिनुहोस् त।
अनि वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरू अम्मोनीहरूलाई ध्वस्त पारेर रब्बालाई घेरे र दाउद र यरूशलेममा नै रहे। तब बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमा घुमिरहेका बेलामा तिनले एउटा स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो कि तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसलाई पठाए अनि तिनी आइन् र दाउद तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्।
ल सुन्नुभयो, को रहेछ स्त्री? बत्सेबा, बेतसेबा। एकपल्ट बेलुकी दाउद पलङबाट उठेर महलको कोसीमाथि घुमिरहेको बेला तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे। पहिलो के रहेछ? स्त्रीलाई नुहाइरहेको देखे। कसले देखेको?
दाउद राजा।
दाउद राजाले देख्दैछ। दोस्रो कुरो, अनि तिनी अति सुन्दरी थिइन्। पहिलो देख्यो, दोस्रो अति सुन्दरी रहेछ। त्यसपछि यो आँखाको अभिलाषामा अब फसिसक्यो हैन। अब सुन्दरी देख्यो अनि ऊ फस्न थाल्यो आँखाबाट। अर्को कुरो के गरेको छ? 4 पदमा हेर्छौँ, दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसँग सहवास गरे। अनि यहाँ दाउदले चाहिँ बेतसेबासँग चाहिँ के गरेको छ? अनि व्यभिचार गरेको कुरा हामी पाउँछौँ। अनि यो शरीरको अभिलाषामा फँसेको छ। तर एकदमै राम्रो कुरो चाहिँ दाउदले के गरेको छ भने फस्यो। फसिसकेपछि के गरेको छ? खरानी धसेर होइन, के भन्छ पुरानो समयमा बोरा जस्तो एकदमै ओढेर पुरा पश्चाताप गर्न अगाडि बस्छ परमेश्वरको अगाडि, एकदमै रुन्छ, कराउँछ, पश्चाताप गर्छ। तर दाउदलाई परमेश्वरले मार्नुहुन्न, उसको जुन बत्सेबाको पेटमा हुर्केको बच्चालाई चाहिँ मारिदिनुहुन्छ। अनि त्यो घटनालाई हामी पाउँछौँ। त्यस कारण शैतानले चाहिँ हामीलाई चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीबाट चाहिँ के गर्न थाल्छ? परीक्षामा पार्न सक्छ। आज हामी पनि कति छौँ होला शरीरको अभिलाषामा भुल्नेहरू, आँखाको अभिलाषामा आनन्दित हुनेहरू, जीवनको सेखीमा घमण्ड गर्नेहरू हामीभित्र हुनसक्छ। हामीले पालेर राखेको हुनसक्छ, त्यसलाई एकदमै दामी पोषण दिएर एकदमै पोटिलो हुनसक्छ त्यो।
त्यही भएर सबै राम्रा जति हाम्रा चाहिँ हुँदैनन्। याद गर्नुहोला, आदम र हव्वाको लागि त्यो फल राम्रो थियो, एकदमै दामी थियो, हेर्नमा चाख लाग्दो, एकदमै रहर लाग्दो, खाउँ खाउँ खाले। त्यही भएर सबै सुन्दर कुराहरू हाम्रो लागि चाहिँ राम्रो हुन सक्दैन। राम्रा जति हाम्रा हुँदैनन्। अनि शैतानले ल्याउँछ, यस्तै खाले ल्याउँछ, दामी दामी कुराहरू ल्याइदिन्छ। अनि त्यसमा लपक्कै भएर लाग्न थाल्यो भने चाहिँ फेरि शैतानले पनि टपक्कै टिपेर आफ्नो कब्जामा पार्छ। अहिले सोसल मिडियामा चाहिँ आँखाको अभिलाषामा बहुत फँसेको छ मान्छे। परमेश्वरले 12 घन्टा दिएको छ सुत्नलाई, 8 घन्टा काम गर्न दिएको छ, 4 घन्टा यताउता। रियली है, यो सत्य कुरो हो। सोसल मिडियामा चाहिँ 5-6 घन्टा बिताइदिन्छ, तर प्रार्थना र अध्ययनमा चाहिँ परमेश्वरसँग चाहिँ के गर्छ अनि एकदमै गाह्रो हुन्छ हामीलाई। त्यो चाहिँ समस्या हो, त्यो चाहिँ शैतानको चाल हो। फेसबुक कोट्यायो, इन्स्टाग्राम कोट्यायो, युट्युब कोट्यायो, बित्छ समय। त्यसको काम के हो? हामीलाई भुलाउने हो, छल गर्नु हो। त्यो त चतुर छ। शैतानलाई चाहिँ मैले एकताका एउटा स्ट्याटसमा लेखेको थिएँ, शैतान चाहिँ एकदमै चतुर समाजसेवी हो। दामी दामी कुरा ल्याइदिन्छ, समाजसेवी जस्तै काम गरिदिन्छ। कतिले पोर्नोग्राफी हेर्दैछ, रियली कुरो होइन, आँखाको अभिलाष एकदमै पोर्नोग्राफी हेर्दैछ, नचाहिने भिडियोहरू हेर्दैछ, नचाहिने कुराहरू अध्ययन गर्दैछ। कतिजनाले त्यही कुरा हेरेको कारणले गर्दाखेरि परमेश्वरसँग सम्बन्ध बिगार्दैछ, एकदम टाढा हुँदैछ, परमेश्वर उपस्थितिदेखि भाग्दैछ, हेर्छ पाप गरिहाल्यो। अनि शैतानले चाहिँ जहिले पनि कहिले पनि मौका नपाएसम्म चाहिँ काम चाहिँ गर्दैन। शैतानले जहिले पनि परीक्षामा ल्याउने काम गर्छ। जब पनि मानिस परीक्षामा पर्छ बल्ल त्यसले चाहिँ काम गर्न थाल्छ। शैतान बलियो छैन, शक्तिशाली छैन खासमा, तर हामीले मौका दियो भने त्यो एकदमै शक्तिशाली हुन्छ। जब पनि हामी नेटमा इन्टरनेटमा भुल्दै जाँदाखेरि, कोट्याउँदै जाँदाखेरि, जब पनि हामी त्यो पोर्नोग्राफी भिडियोहरूलाई हेर्न थाल्छ, आँखाको अभिलाषाको कारणले गर्दाखेरि शैतान सट्ट आँखाबाट पस्छ। रियली कुरो ढोका हो। हाम्रो जीवनमा धेरै ढोकाहरू छ त्यसलाई प्रवेश गर्ने। आँखा एउटा ढोका हो। दाउदको जीवनमा पनि आँखैबाट पसेको हो। पहिला त सुन्दरी देख्यो अनि नाङ्गो देख्न थाल्यो अनि फस्यो। अनि उसलाई के चाहना आयो? व्यभिचार गर्ने चाहना आयो। अनि त्यो चाहिँ शैतानको चाल हो। त्यस कारणले गर्दा यदि तपाईँ हामी पोर्नोग्राफी भिडियोहरूमा बसिरहेका छौँ, नेटहरूमा एकदमै टाइम पासहरू गरिरहेका छौँ, परमेश्वरसँग जान सकेका छैनौँ भने आजै फर्किनु पर्छ। आमेन। दाउदले जस्तो हामी पश्चाताप गरेर फर्किन्छौँ भने पक्कै क्षमा गर्नुहुन्छ, पक्कै त्यो कुरादेखि हामीलाई के गर्नुहुनेछ? स्वतन्त्र पार्नु हुनेछ। आमेन, आमेन। अनि मानिस कसरी परीक्षामा अभिलाषामा फस्छ भन्दै गर्दा याकुबको पुस्तकले हामीलाई सिकाउँछ, खराब इच्छाको कारणले गर्दा। यदि हामीमा खराब इच्छा आउँछ भने पक्कै जान्नु है, शैतानले म भित्र हालिसक्यो। तँ कहाँ छस् भन्ने कुरालाई अझै गहिरामा बुझ्ने हो भने, अब तँ कहाँ छस् यो तिनवटा वर्डलाई हामीले बुझ्दै गर्दा अझै गहिरो कुराहरू छ। तँ भन्ने शब्द चाहिँ के छ त? तँ भन्ने शब्दलाई बुझौँ। त्यतिखेर अदनको बगैँचामा परमेश्वरले मानिस आदमलाई चाहिँ तँ भन्ने शब्द चलाउनु भयो, तर अहिलेको समयमा चाहिँ कसलाई चाहिँ भन्दै हुनुहुन्छ? मलाई। सबले मलाई भन्नु न। अहिले कसलाई हो? मलाई हो। त्यतिखेर आदमलाई सोध्नु भयो जस्तै अहिले तँ भन्ने बित्तिकै तपाईँ आफू आफ्नो राख्नु होला। अब म भन्ने बित्तिकै म चाहिँ को पर्छु? परमेश्वरको मण्डली होइन? तँ भन्ने बित्तिकै म हो, म भनेको मण्डली हो। अनि म चाहिँ परमेश्वरको सन्तान हो। यूहन्ना 1:12 पद अनुसार म परमेश्वरको सन्तान हो। जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। अनि निजी प्रजा, पवित्र जाति, राजकीय पुजारीगिरी भनेको छ 1 पत्रुस 2:9। अनि हामी यता आएर फेरि 1 कोरिन्थी 3:15-16 हेर्छौँ भने हामीले परमेश्वरको मन्दिर हो तिमीहरू त जीवित मन्दिर भनेको छ। तँ भन्ने शब्दलाई बुझ्दै गर्दा चाहिँ हामी मण्डली, परमेश्वरको सन्तान, निजी प्रजा, परमेश्वरको मन्दिर हौँ। आज हामीलाई सोध्दै हुनुहुन्छ परमेश्वरको सन्तानलाई परमेश्वरले। आज हामी निजी प्रजा, उहाँको निजी प्रजालाई, उहाँले पवित्र जातिलाई, राजकीय पुजारीगिरीलाई सोध्दै हुनुहुन्छ। आज परमेश्वरको मन्दिर जो हामीभित्र बास गर्नुहुन्छ परमेश्वर, उहाँले हामीलाई सोध्दै हुनुहुन्छ, तँ कहाँ छस्? हामीले आफूलाई जाँच्नुपर्छ। अब हामीले धेरै अरूलाई जाँच्छौँ, तर आफूलाई जाँच्न थाल्नुपर्छ। येशू ख्रीष्टको शिक्षा पनि के थियो? सदुकी फरिसीहरूले पुरा अरूलाई हेर्थ्यो, दोष लगाउने, खोट देखाउने, होइन? तर पहिला चाहिँ आफूलाई हेर न। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सोध्दै हुनुहुन्छ त। अब हामी फेरि अर्को हेर्छौँ भने कहाँ भन्ने शब्द चलाएको छ। कहाँले चाहिँ एउटा क्षेत्रीय, एउटा आयामको कुरा गर्छ। कहाँ भन्ने कुरा गर्ने बित्तिकै क्षेत्र र आयामको कुरा गर्छ। भन्दै गर्दा मानिस चाहिँ तिनवटा कुराले चाहिँ बनिएको छ, आत्मा, प्राण, शरीर। 1 थेसलोनिकी 5:23 कसैले पढिहाल्नु त। मानिस चाहिँ तिनवटा चिजले बनेको छ, आत्मा, प्राण, शरीर, स्पिरिट, सोल, बडी।
5को कति भन्नुभयो?
5:23
हुन्छ, यहाँ यसरी लेखेको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
के के तिनवटा आएको छ त्यहाँ?
आत्मा, प्राण र शरीर।
आत्मा, प्राण, शरीर। त्यस कारणले गर्दा मानिस शरीर, प्राण, आत्मामा मिलेर एक बनेको एक जीवित प्राणी हो। मानिस यो तिनवटा आयाममा नै जिउन सक्छ। मानिस चाहिँ यो तिनटै आयाममा, यो क्षेत्रमा जिउन सक्छ। शरीरमा हामी जिएका छौँ, हामी शरीरमा जिउँछौँ, प्राणमा जिउँछौँ। अब प्राण भनेको अलिकति कन्फ्युज होला। अनि हामी आत्मामा पनि जिउँछौँ। आत्मालाई हेरौँ, आत्मा भनेको के हो त? तिनवटामा त जिउँछ मानिस, तिनवटा कुराले बनेको छ। आत्मा भनेको के हो? उत्पत्ति 2:7 के भनेको छ? मानिसलाई माटोबाट बनाउनु भयो अनि त्यसको नाकमा जीवनको सास के गरिदिनु भयो? फुकिदिनु भयो र त्यो के भयो? जीवित प्राणी भयो। अनि उहाँले चाहिँ सृष्टिमा मानिसलाई चाहिँ जीवनको सास फुकिँदै गर्दा मानिसमा चाहिँ आत्मा प्रवेश गर्यो र ऊ जीवित प्राणी भयो। अब आत्मा भनेको के हो? आत्मा हाम्रो जीवनको त्यो भाग हो जसले परमेश्वरसँग प्रत्यक्ष सङ्गति राख्न सक्छ। आत्मा भनेको हाम्रो जीवनको त्यो भाग हो जसले परमेश्वरसँग प्रत्यक्ष सङ्गति राख्न सक्छ। त्यसैले यसले आत्मिक चेतना पनि दिन्छ र यो अविनाशी हुन्छ। बुझ्नुभयो? आत्मा के हो? जीवनको त्यो भाग हो जसले चाहिँ परमेश्वरसँग प्रत्यक्ष सङ्गति गर्न सक्छ र यसले आत्मिक चेतना पनि दिन सक्छ र यो चाहिँ अविनाशी छ। अब प्राणको कुरा गर्दै गर्दाखेरि सोल, यो हाम्रो सोच, इच्छा, भावनाहरूको केन्द्र हो। प्राण भनेको के हो त? यो हाम्रो सोच, इच्छा, भावनाहरूको केन्द्र हो जसमा हामीले सोच्न सक्ने, निर्णय गर्न सक्ने र अनुभव गर्न सक्ने शक्ति हुन्छ। हाम्रो प्राणको क्षेत्रले परमेश्वरलाई प्रतिक्रिया दिन्छ। हामी सोच्छौँ, विचार गर्छौँ, भावनामा पनि हामी आउँछौँ, इमोसनमा पनि आउँछौँ। यो चाहिँ के हो त? प्राणको क्षेत्र हो। अनि अर्को शरीरको क्षेत्र, यो त अब भन्नै नपर्ने होला। शरीर भनेको चाहिँ यो हाम्रो माटोबाट बनेको हाम्रो बाहिरी भौतिक रूपको एउटा भाग हो। परमेश्वरले माटोबाट बनायो नि, होइन? त्यो हाम्रो बाहिरी भौतिक रूपको एउटा भाग मात्र हो। यसै मार्फत हामी के गर्न सक्छौँ? हामीले देख्ने, सुन्ने, स्वाद पाउने, सुँघ्ने, स्पर्शलाई थाहा गर्न सक्छौँ, जसलाई 5 ज्ञानेन्द्रियको काम पनि भन्न सकिन्छ। 5 ज्ञानेन्द्रियमा पर्छ यो, जसमा आँखा, कान, नाक, जिब्रो, छाला पर्दछन् र यो नाशवान छ। हामी यसरी चाहिँ शरीरमा पनि जिउँछौँ। अब तेस्रो कुरो चाहिँ छस्, तँ कहाँ छस्? हामी तँलाई बुझ्यौँ, कहाँलाई बुझ्यौँ। अब छस् भन्ने कुरा चाहिँ के होला त? कसैले भन्न सक्नुहुन्छ? छस् अवस्थाहरू यताबाट त कहाँ छस्? छसले चाहिँ के बुझाउँछ खासमा? छसले चाहिँ स्थिति वा अवस्थालाई बुझाउँछ। अनि यो चाहिँ हेर्छौँ भने हाम्रो दैनिक जीवन शैलीको अवस्थालाई बुझाउँछ। हामी जिउँदै गर्दा हाम्रो जीवनको हरेक परिस्थितिमा हिँड्दै गर्दा हामी जिउँदै गर्दा चाहिँ कस्तो अवस्थामा छौँ भन्ने कुरालाई बुझाउँछ। वा हामी आत्माको क्षेत्रमा छौँ कि या प्राणको क्षेत्रमा छौँ कि या शरीरको क्षेत्रमा छौँ, यो तिनवटा आयाम, यो तिनवटा क्षेत्रमा चाहिँ हामी कुन चाहिँ स्थितिमा छौँ? हामी शरीरमा जिउँदैछौँ कि बढी, प्राणको क्षेत्रमा हामी बढी जिउँदैछौँ कि आत्माको क्षेत्रमा हामी जिउँदैछौँ? कुन चाहिँ पक्षमा हामी बलियो छौँ त? प्राय 90% मानिस शरीरमा जिउँछ, शरीरको क्षेत्रमा। लगभग शरीर जस्तै प्राणको क्षेत्रमा पनि मानिस धेरै जिउँछ। सबैभन्दा कम जिउने क्षेत्र भनेको के हो? आत्माको क्षेत्र हो। यद्यपि क्रिस्चियन पनि पर्छ। मानिसले जुन कुरालाई बढी महत्त्व दिन्छ नि, त्यही कुरा नै उसको जीवनको बलियो पक्ष हुन्छ। यदि हामी शरीरका कुरामा मन लगाएर हामी जिउँछौँ भने शरीर बलियो हुन्छ, एकदमै शरीर बनिन थाल्छ, शरीर एकदमै स्ट्रङ हुन्छ। यदि हामी प्राणको क्षेत्रलाई लिएर सोच विचारमा भावनामा हामी जिउँछौँ भने त्यतिखेर चाहिँ त्यो बलियो हुन थाल्छ। यदि हामी आत्मिक क्षेत्रमा, आत्माको क्षेत्रमा हामी लिएर जिउँछौँ भने त्यो नै हाम्रो जीवनको बलियो पक्ष हुन थाल्छ। अनि हामी चाहिँ वास्तवमा चाहिँ को हो? आत्मा हो। हामी चाहिँ को हो? वास्तवमा आत्मा हो। आत्माको घर चाहिँ के हो? शरीर हो। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। अनि पावलले पनि फिलिपीको 3 अध्यायमा हेर्छौँ भने त्यहाँ के भनिएको छ? फिलिपी 3 को 7 देखि 9 हेर्छौँ भने म पढेँ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबै फोहोर मैलो तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो, ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। पावलको लागि चाहिँ येशू ख्रिस्ट चाहिँ सबैभन्दा बहुमूल्य कुरा थियो। पावलले चाहिँ येशू ख्रिस्टलाई त्यो स्थानमा राखेको थियो। भले उसको लागि शरीरको आवश्यकता टन्नै थियो, भले उसको लागि भावनाका इच्छाका कुरा टन्नै थियो, तर पनि पावलको लागि चाहिँ ख्रिस्ट येशू चाहिँ सबैभन्दा बहुमूल्य क्षेत्र थियो। अनि पावलले चाहिँ विशेष गरी त्यो आत्माको कुराहरूलाई लिएर चाहिँ एकदमै जिरहेको थियो। आज तपाईँ र मेरो लागि चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ बहुमूल्य छ? ख्रिस्ट येशू तपाईँ र मेरो लागि चाहिँ कुन चाहिँ रूपमा हुनुहुन्छ? तपाईँ र मैले चाहिँ ख्रिस्ट येशूलाई, उहाँका कुरालाई, उहाँका विचारलाई हामी कसरी लिएका छौँ? अनि त्यो चाहिँ आज बुझ्नुपर्ने हुन्छ। पावलले यो पनि भनेको छ फिलिपी 1:21 जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो। मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो। उसको उद्देश्य चाहिँ येशू बनाएको थियो, सबै थोक चाहिँ येशू नै बनाएको थियो। तर आज हामीले चाहिँ येशूलाई बनाउँदै थियौँ कि आफू केन्द्र या आफ्नो भविष्य, आफ्नो इच्छा, आफ्नो चाहना, आफ्ना कुराहरूलाई माथि राख्दैछौँ कि ख्रिस्ट येशूलाई माथि राख्दैछौँ? त्यो तपाईँ र मैले आज चाहिँ बुझ्न जरुरी छ। अनि प्रकाशको पुस्तकमा हामी पाउँछौँ, प्रकाशको 2 र 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ 7वटा मण्डलीको कुरा गर्नुभएको छ येशू ख्रिस्टले। त्यहाँ 7वटा मण्डलीहरूलाई चाहिँ चेतावनी दिनुभएको छ पवित्र आत्माले। त्यहाँ 7वटा मण्डलीको स्थितिलाई, अवस्थालाई चाहिँ त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ पुरा भन्नुभएको छ। 7वटा मण्डलीको स्थिति कस्तो कस्तो थियो भनेर त्यहाँ पुरा बताएको छ। अनि पहिलोमा हामी हेर्छौँ भने एफिससको मण्डलीलाई चाहिँ पवित्र आत्माले चाहिँ बताउनु भएको थियो। हामी हेरौँ प्रकाश 2:1-7 एफिससको मण्डली कस्तो अवस्थामा थियो भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ। कसैले खोल्नुहोस् प्रकाश 2:1-7।
अहिले चर्कोमा।
एफिससका मण्डलीलाई यो लेख, यी कुरा सातवटा तारा आफ्ना दाहिने हातमा लिने र सातवटा सुनका समदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिले प्रेम त्यागेका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सोच सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम र गर त नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटस सहरका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन।
आमेन। यहाँ एफिससको मण्डलीलाई पवित्र आत्माले भन्दै गर्नु हुँदै गर्दाखेरि त्यहाँ भन्नु हुँदैछ, राम्रो पक्ष के थियो? म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ। ओके, दामी कुरा थियो। अर्को कुरा के थियो? मेरो नाउँको खातिर कष्ट भोगेका छौ, राम्रो त्यो पनि। अनि तिमीहरू थकित भएका छैनौ। त्यो कष्टबाट जाँदै गर्दा पनि, त्यो धैर्यपूर्वक सहँदै गर्दा पनि उनीहरू थकित चाहिँ भएन, थाकेन, छोडेन। तर 4 पदमा आएर चाहिँ एफिससको मण्डलीलाई चाहिँ पवित्र आत्माले दोस्याउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्थ्यो थाहा छ? तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। कस्तो कुरा गरेको छ है। सबै राम्रो हुँदा हुँदै पनि एफिससको मण्डलीको प्रब्लम चाहिँ के थियो भने, समस्या चाहिँ के थियो भने पहिलो प्रेमलाई नै त्याग दिएको थियो। अब यो पहिलो प्रेम भनेको को हो? यो पहिलो प्रेम त्यागिदिएको छ भनेर कसलाई भन्दैछ? के चाहिँ खास पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो भन्दै गर्दाखेरि यो मण्डलीको समस्या चाहिँ पहिलो प्रेमलाई त्यागिदिएको समस्या थियो। व्यवस्था 6:5 के छ? तिमीहरूको सारा हृदयले, सारा प्राणले, सारा समयले, सारा तौरले, सारा शक्तिले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर। बाइबलको पहिलो चाहिँ आज्ञा हो, परमेश्वरलाई सबै थोकबाट प्रेम गर्नु। अनि 1 यूहन्ना 4:16 हेर्छौँ भने परमेश्वर नै प्रेम हुनुहुन्छ भनेको छ। प्रेम नै परमेश्वर होइन है, फेरि परमेश्वर प्रेम हुनुहुन्छ। अब फेरि हामी यता नयाँ करारमा आएर हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले एउटा मान्छेलाई सोधेको छ, को होला? प्रेमको विषयमा सोधेको छ। एफिससको मण्डली पहिलो प्रेमबाट एकदमै लडेको थियो, त्यागिदिएको थियो पहिलो प्रेमलाई। बाइबलले सिकाउँछ परमेश्वरलाई प्रेम गर्नु सबै तवरबाट, परमेश्वर प्रेम हुनुहुन्छ भनेर बाइबलले सिकायो। तर यता आएर चाहिँ एउटा मानिसलाई चाहिँ येशू ख्रीष्टले सोध्नु भएको छ प्रेमको विषयमा, के तिमी मलाई प्रेम गर्छौ? कसलाई भनेको थियो येशू ख्रीष्टले? आफ्नै चेला पत्रुस। पत्रुस पनि प्रेममा गिरेको थियो, साँचो प्रेम गर्नदेखि ऊ गिरेको थियो। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई थाहा भयो, ऊ फेरि लास्टै बाठो मान्छे है, चलाख मान्छे त, ए मै मरिदिन्छु प्रभुको लागि, मै हिँडिदिन्छु, मै छोडिदिन्छु भन्ने मान्छे हो। तर एक समय यस्तो आउँछ जब पनि येशू ख्रीष्टलाई पक्राउ गर्दै गर्दाखेरि त्यो पनि त्यसकै मान्छे होइन र भन्दै गर्दाखेरि उहाँलाई म चिन्दिनँ को भनेको छ क्या, तीनचोटिसम्म इन्कार गरिदिएको छ। त्योभन्दा अगाडि चाहिँ येशू ख्रीष्टले सोधेको हो, पत्रुस तिमी के मलाई माया गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? यस गुरुज्यू, म त यस्तो माया गर्छु, तपाईँ बाहेक अरूलाई म माया गर्न सक्दिनँ गुरुज्यू भनेको छ। तीनचोटिसम्म सोध्दै गर्नुभएको थियो। अनि यो सोध्दै गर्दाखेरि पत्रुसले झ्याउ मानेको छ। तेस्रो चोटिमा चाहिँ कति सोध्नुहुन्छ हौ, थाहा छ त तपाईँलाई म माया गर्छु। अनि परमेश्वरले आज तपाईँ र मलाई पनि सोध्दै हुनुहुन्छ, के तिमी मलाई माया गर्छौ? एफिसको मण्डली पहिलो प्रेमलाई त्यागिदिइसकेको थियो। सबै कुरा राम्रो हुँदा हुँदै पनि पहिलो प्रेमलाई चाहिँ उसले त्यागिदिइसकेको थियो, बिर्सिसकेको थियो। सबै सेवकाई राम्रै गर्दै थियो, सबै कार्यहरू राम्रै थियो देख्दामा, तर प्रेममा चाहिँ गिरेको कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि परमेश्वर सोध्नुहुन्छ, जसरी पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई माया गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? मैले सोधेँ भने प्रेम गर्छु भन्नुहुन्छ, सबले थाहा छ। मलाई पनि कसैले सोध्यो भने म प्रेम गर्छु भन्छु पक्कै। के प्रमाण छ? प्रमाण के छ? मैले पावना बहिनीलाई सोधेँ भने प्रेम गर्छु येशू ख्रीष्टलाई, तिम्रो उत्तर के हुन्छ? गर्छु। एभिडेन्स, प्रमाण के छ? हामी सबले भन्छ येशू ख्रीष्टलाई माया गर्छु, ओके, दामी मिठो कुरा गर्छ, तर के छ प्रमाण चाहिँ के छ? हामी चर्च पनि आउँछौँ, अरूलाई पनि सुनाउँछौँ येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, मैले पनि प्रेम गर्छु। हामी प्रार्थनामा पनि धेरै भनेको छ, आराधनामा पनि धेरै भनेको छ, हामी गुप्त प्रार्थनाहरूमा पनि धेरै भनेको छ, तर के त्यो रियालिटीमा छ? परमेश्वरलाई प्रेम गर्नु भनेको के हो त? परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ मर्कुस 12:30 लेखेको छ। मर्कुस 12:30 म आफै पढेँ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरा सारा प्राणले, तेरो सारा समझले र तेरा सारा शक्तिले प्रेम गर। फाइनली अर्को यूहन्ना 14:15, यूहन्ना 14:15। अब यहाँ चाहिँ आउँछ बल्ल वास्तविक कुरा। कसैले पढिदिनुहोस् त, अनि हामी क्लियर बुझ्छौँ परमेश्वरलाई प्रेम चाहिँ कसरी गर्न सकिन्छ, कसरी गर्दा रहेछौँ। यूहन्ना 14:15। म अन्तिम अन्तिममा छु है।
हुन्छ, म पढिदिनेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
के रहेछ? परमेश्वरलाई प्रेम गर्नु भनेको के रहेछ? परमेश्वरको आज्ञा पालन गर्नु रहेछ। अदनको बगैँचा आदमले के चाहिँ तोड्दै थियो? आज्ञै तोडे होइन? के त्यो साँचो प्रेम थियो त? अब पत्रुसले चिन्दिन भन्दै थियो, के तोड्दै थियो? चिनेर पनि आज्ञा तोड्दै थियो। अनि यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, तिमी मलाई प्रेम गर्छौ त भन्छौ, तर के मेरो आज्ञा पालनहरू गर्दैछौ त? हामी सोचौँ, अब आज्ञा पालन गर्दैछौँ? यदि गर्दैछौँ भने हामी पहिलो प्रेममा चुक्दैछौँ। अनि पहिलो प्रेममा हामी चुक्दैछौँ भने सबै त्यो कुराहरू चाहिँ गुमाएको हो, किनकि येशू ख्रीष्ट नै सबै थोक हुनुहुन्छ। यदि हामीले येशू ख्रीष्टलाई नै गुमायो भने सबै थोक गुम्छ। अनि येशू ख्रीष्टलाई धेरै चेलाहरूले छोडेर गइदिएको छ क्या। यूहन्नाकै पुस्तकमा हामी पढ्दै जाँदा अनि पत्रुसहरूलाई सोध्नुहुन्छ उहाँले आफ्ना चेलाहरूलाई आएर, के तिमीले नि मलाई छोडेर जाने भन्दै गर्दा हामी कहाँ जान सक्छौँ र? तपाईँ बाहेक हाम्रो को छ र? तपाईँसँग मात्र हाम्रो अनन्तका कुराहरू छन्, जीवनका कुराहरू छन्, तपाईँलाई हामी छोडेर कहाँ कसरी जिउन सक्छौँ र भन्ने कुराहरू त्यहाँ गरेको छ। यस कारणले गर्दा यदि हामी पहिलो प्रेममा चुक्दैछौँ भने चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ, फर्क्यौ, मेरो प्रेममा फर्क्यौ। किनकि अरू सबै प्रेमहरू चाहिँ पृथ्वीसम्म मात्रको हो, अरू सबै प्रेमहरू चाहिँ यहाँ रहँदासम्म मात्रको हो, तर यो मृत्युपछि पनि अझै क्षितिज पारीको प्रेम भनेको चाहिँ येशू ख्रीष्टको मात्र हो। आमेन। तपाईँलाई जीवित रहन्जेलसम्म पनि पृथ्वीमा परमेश्वरले प्रेम गर्नुहुन्छ, मरेपछि पनि उहाँसँगै झन् प्रेम गर्नुहुन्छ। अनि यो चाहिँ सुनौलो कुरा हो। त्यस कारणले गर्दाखेरि बाइबलले भने जस्तै त्यहाँ अघि एफिससको मण्डलीलाई तिमी पहिलो प्रेममा कहाँबाट खस्यौ त, सम्झ र पश्चाताप गर। यदि तिमीले पश्चाताप गरेनौ भने म सामदानबाट तिमीलाई हटाइदिनेछु। अर्थात् जसरी अदनको बगैँचामा आदम र हव्वालाई हटाइदिनु भयो, उनीहरूलाई आज्ञा तोडे, पश्चाताप पनि गरेन, हटाइदिनु भयो, निकालिदिनु भयो परमेश्वरको उपस्थिति आनन्दको ठाउँबाट। त्यसरी नै आज तपाईँ र मैले यदि समयमा फर्केनौँ भने परमेश्वरको प्रेममा, आज्ञाकारितामा, परमेश्वरले पक्कै पनि आफ्नो राज्यदेखि निकालिदिनुहुन्छ। किनकि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको हकदार हुँदैन। क्लियर भनिदिएको छ प्रभुले। तपाईँ विश्वासी हुने कि चेला हुने कि दुलै हुने? विश्वासी पहिलो स्टेप हो, चेला दोस्रो स्टेप, तेस्रो चाहिँ दुलै हो। अब हामी कुन स्थितिमा छौँ? हामी भलै 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 12 वर्षका क्रिस्चियनहरू छौँ यहाँ, तर हामी विचार गर्न थालौँ, आजसम्म मैले कतिको चाहिँ उहाँको आज्ञाकारी भएँ, आजसम्म चाहिँ मैले कतिको उहाँको इच्छालाई बुझेँ, आजसम्म मैले चाहिँ कति चाहिँ उहाँको इच्छालाई खोजेर चाहिँ हिँडेँ र जिएँ, आजसम्म मैले चाहिँ कति चाहिँ उहाँको कुराहरूलाई चाहिँ जिउन थालेँ भन्ने कुराहरू चाहिँ सोच्न थालौँ। त्यसैले परमेश्वरको वचनले हामीलाई भन्दछ मत्ती 6:33 पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोक त तिमीलाई दिइनेछ नि, तर मलाई चाहिँ खोज भनेको नि। अनि हामी हेर्छौँ भने कलस्सी 3:2 माथिका कुरामा मन लगाऊ तर पृथ्वीको कुरामा होइन। किन पृथ्वीको कुरामा मन नलगाऊ भनेको गर्दा पृथ्वीको कुराले मारिदिन्छ तपाईँलाई, पृथ्वीको कुराले चाहिँ परमेश्वरदेखि अलग गरिदिन्छ, पृथ्वीको कुराले चाहिँ स्वर्गदेखि नै हटाउन थाल्छ। अनि चेतावनीको कुरा चाहिँ के छ भने गलाती 3:3 तिमी आत्माबाट सुरु भएर शरीरमा शेष हुने। हाम्रो जीवन पहिला एकदमै आत्मामा जोसमा हिँडेको थियो, हाम्रो जीवन यस्तो राम्रो थियो, प्रार्थना यस्तो राम्रो थियो, बाइबल अध्ययन धेरै राम्रो थियो, सङ्गति निरन्तर आउँथ्यो, प्रचार पनि गरेको हो होइन, एकदमै हौसला उत्साह एकअर्कालाई काउन्सिलिङ पनि गरेको हो, परमेश्वरको कुराहरू पनि सुनेको हो, परमेश्वरले त्यसको जीवनमा काम पनि गरेको हो। तर बिस्तारै हिँड्दै जाँदाखेरि यात्रामा चाहिँ ऊ आत्माबाट चाहिँ शरीरमा जान थाल्यो। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? के तिमी आत्माबाट सुरु भएर चाहिँ शरीरमा शेष हुने? तिमी आत्माबाट सुरु भएर चाहिँ शरीरमा तिम्रो जीवन चाहिँ एन्डिङ हुने? त्यो कदापि नहोस् भन्छ बाइबलले। तर हाम्रो शरीरबाट स्टार्ट भएर चाहिँ आत्मामा चाहिँ अन्तिम हो। अनि यदि यो कुरा गरेनौ भने चाहिँ निष्कर्षमा आए एफिसी 5:27 पढौँ है त, म पढ्छु। एफिसी 5:27 यस कारण गर्दा भनिएको छ कि र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। यहाँ पाँचवटा कुरा गरिरहेको छ। पहिलो दाग नलागेको हुनु पर्यो, चाउरी नपरेको हुनु पर्यो, तेजस्वी मण्डली हुनु पर्यो, पवित्र हुनु पर्यो, निष्कोट हुनु पर्यो। बाफ्रे, यत्रो छ क्याटेगोरी, कहिले चाहिँ पुरा गर्ने, कहिले चाहिँ त्यो तहमा पुग्ने? हाम्रो त्यहाँ विश्वास कसरी बचाऊ भन्ने अभियान मात्र चलिरहेछ। पाप नगर्न सकौँ, अलिकति चोखो चाहिँ राखेर बसिरहन सकौँ, अनि येशू ख्रीष्ट आउनुहुन्छ, ट्याप्प टिपेर लानुहुन्छ, त्यति मात्र छ। तर त्यति होइन, धेरै लामो छ। हामी अझै विश्वासीकै स्थितिमा छौँ। चेला कहिले हुने होइन, दुलै चाहिँ कहिले हुने? प्रभु येशू ख्रीष्टले चाहेको दुलै चाहिँ कस्तो छ त? पाँचवटा स्टेपको, चाउरी नपरेको रे, दाग नलागेको रे होइन, अनि तेजस्वी रे, पवित्र, निष्कोट। परमेश्वरले चाहेको चाहिँ यो हो। त्यस कारण गर्दा जसरी आदमलाई परमेश्वर सोध्नुभयो तँ कहाँ छस्, त्यसरी नै आज मण्डलीलाई सोध्दै हुनुहुन्छ परमेश्वरको आत्माले, तिमी कहाँ छौ, तिमी कहाँ छौ, कुन स्थितिमा छौ? अब हामी छोटो प्रार्थना गरौँ अनि हामी आफूलाई विचार गरौँ, तपाईँ कुन स्थितिमा जिउँदै हुनुहुन्छ? यदि शरीरका अभिलाषामा जिरहेको छ भने आज क्षमा माग्नुहोस्। यदि प्राणकै क्षेत्र आफ्नै इच्छा, अभिलाषा, चाहना, इच्छाहरूमा मात्र तपाईँ केन्द्रित भएर आफ्नो जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ भने तपाईँलाई मैले क्षमा माग्न थालौँ। साँच्चै नै आज माथिका कुरा मन लगाएर, आत्माको कुरामा मन लगाएर परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेर हामी जिउँदैछौँ भने अझै बल गरौँ हामी जिउनलाई, ताकि हामी उहाँको एकदमै निष्कोट र निष्कलङ्क, पवित्र, तेजस्वी, चाउरी नपरेको, दाग नलागेको दुलही चाहिँ हामी आफैले उहाँ अगाडि चाहिँ प्रस्तुत गर्न सकौँ। हे परमेश्वर, आज तपाईँले यो वचन दिनुभयो, धन्यवाद। फेरि पनि तपाईँले हामीलाई रिमेम्बर गराउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, यदि त पहिलो प्रेममा चुकेको छस् भने फर्की, मलाई प्रेम गर्न थाल। यदि त शरीर र प्राणमा मात्र जिउँदैछस् भने आत्माको क्षेत्रमा आइज र जिउन थाल। हे परमेश्वर, हामीलाई फर्काउनुहोस्, हामी फर्किन्छौँ। तपाईँ परमेश्वरको इच्छा पुरा गर्ने एउटा असल दुलही हामी बन्न सकौँ। यस प्रभु, आफैलाई चोखो राखिकन, तपाईँको असल दुलही भइकन, तपाईँको योजना पुरा गरिकन यस पृथ्वीबाट प्रभु तपाईँ कहाँ आउन सकौँ। परमेश्वर, हाम्रो प्रार्थना छ कि हाम्रो स्थितिहरूलाई बदल्ने हुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हो, हामीले गल्ती गरेका छौँ धेरै नै प्रभु, हामीले पाप गरेका छौँ धेरै नै प्रभु, हामीले अधर्महरू गऱ्यौँ, हामीले अपराधहरू गऱ्यौँ प्रभु। आज हामी क्षमा माग्छौँ, हामीलाई क्षमा गरिदिनुहोस्। अनि पवित्र आत्मा हाम्रो हृदयलाई नवीकरण गर्नुहोस्। तपाईँले मात्र हामीलाई नवीकरण गर्न सक्नुहुन्छ र बदल्न सक्नुहुन्छ, हामीलाई बचाउन सक्नुहुन्छ, हामीलाई जीवन दिन सक्नुहुन्छ, क्षमा गर्न सक्नुहुन्छ, हाम्रो अपराधहरू क्षमा गरिदिन सक्नुहुन्छ, हामीलाई निष्कोट बनाउन सक्नुहुन्छ, हामीलाई निष्कलङ्क बनाउन सक्नुहुन्छ। केवल तपाईँले पवित्र आत्मा, हाम्रो बल र बुद्धिले हामी सक्दैनौँ, हामी तपाईँमा भर पर्छौँ। अनि आजको यो दिन प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ। हाम्रो प्राण, आत्मा र शरीरलाई तपाईँको हातमा दिन्छौँ। धन्यवाद परमेश्वर सबै कुराका लागि। आशिष माग्छौँ येशू ख्रीष्टको उच्च नाउँमा, आमेन। हुन्छ, धन्यवाद धैर्यका साथ सुनिदिनु भएको लागि।